टु our पुसैको भ्लग, सन्तोष लाहुरे भ्लगको नाम चाहिँ होइन, हजुरहरूलाई थाहा नै छ होला। यहाँ चाहिँ आज चाहिँ हामी पहिला रुपाकोट जान्छौँ अनि के अरे माझीकुना जान्छौँ। अनि एन्ड here is our sir. अनि हाम्रो चाहिँ यहाँ पुसै हुनुहुन्छ।
Say to something, boss. Say to something.
Okay.
हाम्रो बोस, हामी जाँदैछौँ माझीकुना रुपाकोट रिसोर्ट। अनि दिदी रेडी हुनुहुँदैछ होइन, तल दाई चाहिँ हात्तिएर निस्किएर गइसक्नुभयो तलतिर। अब हामी पनि जान्छौँ, बोस पनि झर्दै हुनुहुन्छ। अब आजको दिन रुपाकोट रिसोर्ट अनि माझीकुना। ल दाई चाहिँ आत्तिएर पहिल्यै निस्केर बसिसक्नु भएको छ। हामी चाहिँ यहाँसम्म आउनुभएको। हामी चाहिँ ट्याक्सीमा प्लस बाइकमा जान्छौँ, स्कुटीमा है। Boss come sit front side please have a seat. अब हामी एकछिनमा हिँड्छौँ। हाम्रो तिवारी सर छ है, यहाँ भ्लगमा निकै आइरहेको छ तिवारी सर चाहिँ, फेमस छ तिवारी सरको क्याब चाहिँ यहाँ होइन। यो चाहिएमा कन्ट्याक्ट गर्नु होला है, नम्बर यहीँ छ ट्याक्सीको। भुन्टे त आज त स्पाइडरम्यान बनिरहेको छ नि, हेर्नु ए रामा, खुट्टादेखि पुरा स्पाइडरम्यान।
गाइस अब चाहिँ हामी फुपूहरूलाई लिन जाँदैछौँ। यहाँ चाहिँ हाम्रो फुपूको घर छ। अब हामी चाहिँ फुपूहरूलाई लिएर अब हामी जाँदैछौँ। गाइस यहाँ चाहिँ सबै मानिसहरू, मम्मी हुनुहुन्छ यहाँ, बज्यै हुनुहुन्छ यहाँ, उता चाहिँ पुसै बोस सरहरू हुनुहुन्छ।
अस्ति त घाँ ट्याक्सीमा नाट्यो त्यो बुलडक हो कि के हो। अनि।
गाइस हाम्रो चाहिँ फुपूहरू आइसक्नु भएको छ र हाम्रो यहाँ फुपू सोल्टिनीहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ
पछाडि बस्ने हो।
हाम्रो बाबाहरू जानुभएको छ। Hello guys, hello guys, hello
हालेपछि यहाँ कोही पनि नबस्छ, हालेपछि आशा हुन्छ।
ल बहिनीलाई एकचोटि काखमा राख्दा म बस्छु।
guys, हामी चाहिँ हिँडिसकेका छौँ है।
ल बाई बाई गर बाजे, बाई बाई गर।
गाइस अब चाहिँ हामी आठेलाई लिन जाँदैछौँ। हामी चाहिँ आइपुग्न लाग्यौँ। हाम्रो आठेको चाहिँ आइपुग्न हो। गाइस अब चाहिँ हामी हाम्रो आठे घर आइपुगेका छौँ।
यतै आउनु पर्दैन किन
छप्याक छप्याक।
अनि यो चाहिँ हो हाम्रो आठे घर। गाइस हामी चाहिँ हाम्रो आठे घर आइपुगेका छौँ। यता चाहिँ हाम्रो मम्मीहरू हुनुहुन्छ।
विजयपुरको पुल क्रस गरेर हामी हिँड्यो।
भनेपछि हामी यता यो धुलो बाटो जाने भने यतापट्टि धुलो छ, यता भित्री बाटो गयो भने
अब पुरा बाटो धुलो भएर
यताबाट जानु पर्ला।
यस्तो नराम्रो बाटो पनि चिनेको छैन गाइजहरू। अब तै पनि सोध्दै खोज्दै हामी अब जाँदैछौँ। टोली चाहिँ यता छिर्नुभयो,
तेल हाल्न गयो जस्तो
पेट्रोल पम्पतिर जानुभयो होला।
तेल हाल्न हिँडेको
हामी चाहिँ यता अगाडि हिँड्दैछौँ, सोध्दैछौँ।
कताबाट जाने भन्ने कुरो हो भने चाहिँ
हामी चाहिँ लेखनाथको तालचोक बजारमा आइपुगेका छौँ। हाम्रो दाई भाउजू सर अनि त्यहाँबाट
यो जेब्रामा
सन्तोष लाउरे चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी यहाँबाट सायद टर्निङ लिन्छौँ यतातिर। लेख्नुहोस्, तलै त पुग्न पर्दैन भन्ने सुनेको छु। यहाँबाट हेर,
तिनीहरू उतार त पसेनन्, उनीहरूले फोन हान्नै।
हामी तालचोकबाट अगाडि अगाडि छिर्दैछौँ। यहाँ स्थानीयहरूलाई सोधेको सिसुवा चोकबाट तलतिर जानुहोस् भन्ने भएको भएर हामी त्यही बाटो हेर्दैछौँ। साथीहरू अगाडि गइसक्नुभयो। त्यो बाटो सबै चक्लाउँदै रहेछ, रिपेयर चलिरहेको रहेछ। एकदम धुलो उडेर यहाँ एकदम गाह्रो भइरहेछ हामीलाई। यहाँ कारभित्र बसिराखेकोलाई पनि गाह्रो भइरहेछ। अब पुरा बाइकमा गएकोहरूलाई पनि त्यस्तै भइरहेको होला। आउँदाखेरि चाहिँ मास्क टोपीको प्रयोग चाहिँ गर्नु होला यो बाटो आउँदाखेरि। अन्त यो धुलो धेरै बेरसम्म उसो भयो भने त यसले नराम्रो असर गर्छ।
ल
यहाँ बोर्ड पनि छ है, Welcome to रुपाकोट municipality भनेर छ क्या,
अब ढुक्क भयो। ए गाउँपालिकै रूपा गाउँपालिका हाँडा लाउँदो रहेछ क्या, बल्ल छोयो।
रूपा म्युनिसिपालिटी। यहाँबाट पुरा पिच रोड रहेछ।
अहिले याद आयो दिदीलाई भनेपछि।
हामी योबाट अब बल्ल यहाँ दिदीले चाहिँ
ए
लोकेसन थाहा याद गर्दै हुनुहुन्छ, सोध्दै सोध्दै आएको यहाँसम्म। खासमा तपाईँहरू आउँदाखेरि चाहिँ सिसुवाको बाटो हुँदै त्यहाँबाट राज चौताराको बाटो समातेर आउँदा ठिक हुँदो रहेछ। हामी चाहिँ बाटो नचिनेर एकदम धेरै
अब त माथि माथि नै हो नि होइन दिदी?
घुम्नु पर्यो। यहाँ रुपाकोट रिसोर्ट 5.5 किलोमिटर भनेर पनि देखाएको छ। अब यो वनको बाटै जाने होला, बाटो राम्रो रहेछ।
बल्ल याद आयो सानो।
अब चाहिँ हामी रुपाकोट रिसोर्ट आइपुग्नै लाग्यौँ।
आइपुग्यो।
यो माथिको रुपाकोट रिसोर्ट हो भन्ने देखिएको छ। यता तलतिर पनि छ गाउँहरू है, तर अलि राम्ररी खिच्न पाइएन।
राम्रो कि उता उता उता।
यहाँ एउटा घर जस्तो देखिएछ। ओ my God, अझै अगाडि रहेछ बाटो त।
बस छ के एउटा
रुपाकोट रिसोर्ट। अब यहाँबाट टर्निङ लिँदैछौँ हामी।
1 किलोमिटर।
दाइ र भाउजू अगाडि हुनुहुन्छ।
यता उता ताल देख्थ्यो के अरे, ताल यस्तो भइदियो।
फुलहरू पुरा बाटोमा डेकोरेसन रहेछ।
छ नि।
पार्किङ।
मैले हेरेको एउटा
तल्लोपट्टि पार्किङ भनेछ। अब हामी पार्किङको लागि जाँदैछौँ तल। हामी बल्ल यहाँ आइपुगेका छौँ। यो सबैजना दाइ र सर चाहिँ माथि गइसक्नु भएछ, अरू चाहिँ यहाँ भर्खर पार्किङ गर्दैछौँ। यहाँ कस्तो गार्डन म्याङ्गो रहेछ क्या, यति सानोमा नि कस्तो खतरा फलिराखेको। आफू बोट यति सानो तर फलेछ। यो फुल नि कस्तो राम्रो।
फाइनल्ली हामी रुपाकोट रिसोर्ट आइपुगेका छौँ। निकै बाटो घुमियो है, यहाँ बाटो बनाउँदै रहेछ सिधा बाटो चाहिँ, अनि त्यस कारणले गर्दा हामी निकै घुम्नु पर्यो। तर आइपुग्न त हामी आइपुग्यौँ रुपाकोट रिसोर्टमा। यो रुपाकोट रिसोर्ट यहाँ दाइ र बोस बसिराख्नु भएको छ। हामी चाहिँ रिसेप्सन यहाँ रहेछ है। के कस्तो छ यहाँको?
यस्तो छ हाम्रो यो क्वालिटी कन्ट्रोल गर्नको लागि अनि क्राउड कन्ट्रोल गर्नको लागि हामीले पर पर्सन 500 लिन्छौँ। त्यो चाहिँ खानामा माइनस हुन्छ कि, त्यो छ हाम्रो पहिलेदेखि नै सिस्टम, त्यसैलाई नै फलो गर्नुपर्ने हुन्छ।
हजुर। अनि खासमा यहाँ हामीले चाहिँ हेर्ने चाहिँ के हो?
अब हेर्ने भनेको त विशेष गरी भ्यूको लागि आउनुहुन्छ गेस्टहरू। अब वेदर चाहिँ क्लियर छैन होइन, त्यही पनि अब ताल समेतसम्म देख्न सक्नुहुन्छ रेस्टुरेन्टदेखि, रूपा ताल, बेगनास ताल होइन, त्यतिसम्म देखिन्छ अहिले।
छैन।
अरू त अब यस्तै छ वेदर, एक हप्ताभन्दा लामो समयदेखि।
अनि यहीँ बस्ने, खाने अनि फर्किने।
हजुर त्यही नै।
अनि एउटा कुरा यसो भ्यू ड्रोन सुट एउटा सर्ट हान्न मिल्छ कि मिल्दैन?
पर्मिसन त लिनुपर्छ, तर यस्तो वेदर छ होइन, हामीले विशेष गरी रुम गेस्टलाई मात्रै अथराइज गर्छौँ कि त्यो एफआइटी गेस्ट यसरी घुम्न आउने गेस्टलाई चाहिँ हामीले अलाउड गर्दैनौँ।
तलको भ्यू त त्यस्तै हो,
सेफ्टीको हिसाबले पनि कस्तो कस्तो छ भने हाम्रो त्यो प्लेन चाहिँ यहाँबाट जाने आउने हुन्छ, त्यसले गर्दा पनि उताबाट पनि त्यस्तो किसिमको इन्फर्मेसनहरू बेला बेला आउने भएको हुनाले थोरै केही हाइटमा ड्रोन चाहिँ उडाउन चाहिँ हामीले पर्मिसन दिन्छौँ, तर त्यो रुम गेस्टको लागि मात्र दिन्छौँ।
हामीलाई चाहिँ भएन भन्नु पऱ्यो होइन।
हजुर
मैले झन् ड्रोन ल्याएको थिएँ, यसो नयाँ पहिलोचोटि आएको बेलामा कस्तो रहेछ त नि भनेर हल्का स्याउला चाहिँ क्याप्चर गरौँ कि भन्ने सोचिरहेको थियो।
हजुर हजुर।
तर तपाईँहरूको अब
यस्तो अब त्यही त माथि एक त भ्यू पनि राम्रो छैन, त्यही पनि छोटो सर्ट।
त्यही भनेको मैले यसो म हल्का भ्लग पनि बनाउँछु, त्यसमा चाहिँ एड गर्नलाई हामी रुपाकोट रिसोर्ट भनेर ठ्याक्क बिचमा यसो हाल्नलाई मात्रै हो सोधेँ होइन।
ए हो, हुन्छ, हाम्रो रिसोर्टमा पनि ट्याग गर्नु होला, तपाईँलाई थोरै समय उडाउन दिन्छु म, केही छैन है सर। हुन्छ हुन्छ, कुपन लिएर जानुपर्छ यहाँबाट।
हुन्छ, पहिला चाहिँ यसो खाजासाजा खाउँ होला, अनि कुपन हुन्छ नि।
हजुर,
हुन्छ।
हजुरको शुभ नाम?
मेरो सन्तोष गुरुङ।
ढुङ्गै ढुङ्गाको बनाएको
अँ ढुङ्गा ढुङ्गा, यो हेर्नु त ढुङ्गाको पुरा खोपेर के भन्छ, पुरा ढुङ्गै ढुङ्गाको, माटो साटो केही पनि छैन।
यो डिजाइन निकालेर चाहिँ ढुङ्गा। अनि
यस्तो दामी बिल्डिङ बनाएर चाहिँ यहाँ फर्स्ट टाइम आएको म। हामी यहाँ रुपाकोट रिसोर्ट अब यताबाट जान्छौँ। हामी यहाँ रुपाकोट रिसोर्ट यहाँ छ है। हामीले पर व्यक्ति 500 रुपियाँ टिकट काटेका छौँ। त्यो चाहिँ खानामा कट्ने छ, खाना खाएपछि होइन। यो
मिलायो समेटेर बनायो,
ल बच्चाहरू पनि खेल्ने ठाउँ रहेछ है।
अनि त्यही हो।
भुन्टे खेल्दैछ है भुन्टे। अलि छिटो छिटो हिँडौँ त। तर घरहरू चाहिँ दामी बनाएर रहेछ क्या है। पिङ खेला तिमी। गर्मी भइरहेछ हल्का एकछिन। यहाँ चाहिँ राति टक्क बसेर पार्टी होइन बहिनी। यता अब यसो बसेर खाने ठाउँ यतै हो। यता यता बस्यो नि यहाँ त फेरि अट्दैन होला हामी त। अलिक शीतलो ठाउँ क्या ट्याक्क।
यहाँ पनि
बल्ल बल्ल खोजेर
यहाँबाट चाहिँ तल हेर्ने रहेछ कि तालहरू।
ताल ताल यत्रो साह्रो त
तालहरू देखिँदा आज मौसम खराबको कारणले तालहरू देख्न पाइरहेको छैन होइन।
अब आउनु न मैले।
हाँ
त्यहाँनिर के गर्न लागेको बिराएको के गरेको त्यस्तो ताललाई नमस्कार हानेको हेर्नु न, त्यो जम्मै के बिराएको कि है।
खै
मेरो विचारमा ताल सकियो के अरे,
बिस्तारै सकिँदैछ क्या हो।
त्यस्तै लाग्यो मलाई। पहिला पहिला यतै
यताको यो रूपताल अनि त्यो ठुलो देखिएको चाहिँ बेगनास ताल है। ए आज मौसम अलि धुँधिलो भएको कारणले गर्दा यहाँबाट भ्यू राम्रो देखिरहेको छैन है।
Ini bukan saya beli kan, saya memang confirm saya punya list saja kan.
हाम्रो एउटा item banana Lassi आएछ है।
Ha?
रुपाकोट रिसोर्टको बनाना लस्सी डेकोरेट हाम्रो बहिनीले लिएर आउनुभएको छ होइन।
Flight Kuala Lumpur to flight ini.
सब मोबाइलमा व्यस्त छन्।
हेलो हेलो
मोबाइल भएन भने के हुन्छ होला दुनियाँमा भन्छु म।
हेलो सर, 10 10को 10 10को confirm.
Hot lemon with honey, घाँटी खराब भएको छ यो hot lemon without honey.
माझीकुनामा तिवारीले टन्नै मान्छे लान्छ आउँछ, आगै बन्छ।
Honey घोल्ने स्टिक त यस्तो थर्मोमिटर जस्तो छ त।
एउटा।
रुपाकोट रिसोर्ट्सको मोमो हाम्रो लागि। त्यो बोसलाई अलग्गै दिउँला। अनि फ्रेन्च फ्राई पनि छ होला बहिनी होइन? French fry हामी चाहिँ हल्का मात्रै खाना है। त्यसपछि हामी माझीकुना गएर चाहिँ भात खाने हो लन्च। अहिले 1 बजिसक्यो। अब लन्च चाहिँ त्यही 2 2:30 3 बज्छ होला लन्च गर्ने बेलामा। भित्रको डेकोरेसन रिसेप्सन किचनभित्र एक घुल छ यहाँ खाना खानेको। यता स्विमिङ पुल नुहाउँदैछन् नानीहरू होइन। त्यो रुपाकोट रिसोर्टको स्विमिङ पुल छ यहाँ। बच्चाहरूको बेबीको लागि पनि रहेछ यहाँ होइन। अनि यो ठुलोहरूको लागि। माथि रिसोर्ट माथि पनि छ है।
रिसोर्टबाट चाहिँ रिटर्न भइसकेका छौँ। यहाँबाट अब हाम्रो फाइनल डेस्टिनेसन भनेको माझीकुना हो।
बाटोमा चाहिँ के देख्यो भने सोलर प्यानल रहेछ, ऊ माथिबाट तलसम्म सोलर प्यानल रहेछ। यहाँबाट चाहिँ अब यो सोलर लाइट चाहिँ कता पास गरेछ, एकदम ठुलो रहेछ सोलर प्यानल।
यो सोलर प्यानल हो सबै, यो जति पनि देखिएको। यो यहाँको चाहिँ सोलर लाइट पोखरा लान्छ अरे। अब कुन चाहिँ फ्याक्ट्रीमा लग्यो, रिसोर्टमा लग्यो थाहा भएन, तर सोलर चाहिँ दामी रहेछ। पुरै पाखै सोलर प्यानल लगाएको छ यहाँ पुरै।
यस्तो एउटा कलेज रहेछ, यस्तो ठाउँमा British college, the British college भनेर रहेछ। यस्तो राम्रो रहेछ ठाउँ पनि, कलेज पनि। माझीकुना आइपुगेका छौँ लगभग। Welcome to माझीकुना भनेर यहाँ गेट पनि देखिसकेको छ।
ला बाटो त त्यहाँ नमस्कार रहेछ क्या अहिले त।
ए आमा लौ गर्छ तपाईँको घर त गाडीहरू त कता है भाइ?
बाटो त यहीँसम्म मात्रै रहेछ क्या। हो my God, मिलेन नि त गुरु, हिँडेर जानुपर्ने भयो क्या हो गाइज। हो यहाँ बिचमा
हामी माझीकुना आइपुगेका छौँ, अलिकति तल हो। यहाँ बाटो बनाउन लाग्यो रहेछ र हाम्रो चाहिँ बाइकहरू गाडीहरू यहीँ छोड्यौँ है। हामी पैदल यात्री बन्दैछौँ अब। त्यो बेगनास लेखेकै हो। बाटो चाहिँ राम्रो बनाउनु लाग्यो रहेछ ढलाई, त्यही भएर त्यहाँ अलिकति बचेछ क्या, त्यसको लागि बाटो बन्द रहेछ है।
त्यही नि हामी जानु त होइन।
गाडी चाहिँ यहाँसम्म चाहिँ आउँदो रहेछ होइन, तर हामी अलि ढिलो भएको हो कि यो हिजो आएको गाडीहरू यहाँ आइसकेको छ, हामीलाई वहीँ रोक्यो। रुट अर्को छैन भन्छन् होइन। पार्किङ चाहिँ लास्ट पार्किङ यहाँसम्म हो माझीकुनाको। अब हामी जान्छौँ। लौ माझीकुना भन्ने ठाउँमा आइपुग्यौँ हामी अब। ल यता रेस्टुरेन्ट के के हो के के हो, एरो सेरो देखाएको छ नि, देखाएको छ नि, एलेक्स रेस्टुरेन्ट, के लेक चर्च रेस्टुरेन्ट, आमामा पुरै बेगनास ताल। हामी यहाँ रेस्टुरेन्टमा आइपुग्यौँ है त, क्रिस रेस्टुरेन्ट। ओ यहाँ त चर्खे पिङ पनि रहेछ हौ, चर्खे पिङ रहेछ। हामी अहिले क्रिस रेस्टुरेन्टमा छौँ। एलेक्स कुना त कुना, ठ्याक्कै कुनामै आइपुगेछ। ल
लामै माझी कुना खाँदा ऊ उहाँ ड्याम त उहाँ देखियो नि तलको।
ल आमा छोरी पिङ खेल्दैछ,
धुलोले
धुलोले हैरान बनायो होइन।
त्यही छ।
पानीतिर खस्छ।
हाम्रो खाना बिस्तारै बिस्तारै आउँदैछ है। ड्रिङ्क्स आयो अहिले चाहिँ, बियर।
ए आलु उता नजा है, पानीमा खस्छ। तिहारीले खाने होला नि बियर।
मैले यही
हामीले चाहिँ ग्रिल फिस मगाएका छौँ अहिले है स्न्याक्सको लागि।
ल तिहारी भाइ सुरु गर न, पण्डित
अब
एउटा प्लेट
ल ग
मान्छेले सुरु गर्ने हुन्छ।
होइन
हाम्रो बोस चाहिँ बियरसँग
अब हातले गरिदिने हो यार, त छोड्ने भाइ।
दामी भइरहेको छ होइन।
प्लेटमा
ग्रिल फिस प्याकिङमा यो पनि ल चटपट पनि आइरहेको छ होइन।
त्यता प्लेट लाउनु पर्यो, यता खानु यता।
अब मेरो चटपट चाहिँ चियासँग खान्छ
चिसोदेखि लिएर यहाँ अर्को भ्लग पनि सुरु हुँदैछ यहाँ है।
जार नखा है।
जुठो त राखेको छैन नि है बहिनी, जुठो राखेको छैन नि है। मेरो भित्रको म अलिकति झुक्छु है, यो ठिक लाग्छ क्या।
हजुर
छिटो काम
यहाँनिर यो भित्रको हुन्छ है, यो समाउँदा नानु
है सानो चिसो।
चिसो त सिद्धै त। मेरो आलु मेरो त आलु भाइले खाइदिएछ, भाइ खान्न भन्नु।
फेरि अलिकति झिकेँ है मैले।
है, यसो राखिदिन्छ है।
के माछा हो यो? यत्र भुसुना भुसुना यो सानसानो माछा।
सानो यहाँ खा है।
डल्लै बोलाइदियो।
काइलो फेभरेट हो।
कहाँ दुइटै मोटा मोटा ढेँडो।
हाम्रो आजको लन्च बल्ल अहिले हुँदैछ।
ल सबैको लागि होला ढेँडो।
तिमी हो नि तिहारी भाइ।
अहिले बज्यो 4:15। ढेँडो छ, हामी माझीकुनामा छौँ। अलिकति माखाको प्रब्लम रहेछ हौ यहाँ।
खा खा खा।
छोड्नु म त
हाम्रो खाना आइपुग्यो होइन।
Can
माछा होइन क्यारोल भन्दा यो मिठो छ, ठुलो
अब हामी माझीकुनाको माछा ग्रेभीको साथमा खाना खाँदैछौँ,
Ini sedap daripada यो त्यो fish farm.
हो,
Ini kurang tulang.
special घिउको साथमा।
मिठो छ माछा होइन तिहारी भाइ। मिठो छ भाइ।
हामी चाहिँ यहाँ क्रिस रेस्टुरेन्टमा लन्च गरेको है। हामी अब फर्किँदैछौँ घरतिर। अहिले 5:15 भएको छ, 5:15। अब हामी माझीकुनाबाट फर्क्यौँ घरतर्फ। आजको दिन हाम्रो रुपाकोट रिसोर्ट अनि माझीकुना।
झारी झारीमा बसेर।
हेलो, ल रेडी गो।
बाई बाई माछा
घरको लागि प्याकिङ माछा लिएर है हामी फर्क्यौँ अब।
Bye bye.
See you next time. अर्को साल, अर्को दिन, अर्को महिना कहिले हुन्छ भेटौँला है। अब
गाइस हामी चाहिँ फर्किँदैछौँ। हाम्रो चाहिँ यहाँ पुसै हुनुहुन्छ, हाम्रो ह्यान्डसम पुसै।
सबै तिम्रो फुपूले ज्यानै खाएर बर्बादै भयो।
हामी चाहिँ जाँदैछौँ होइन। अब भाग्छु म चाहिँ यहाँ आएर सबैले छोडेँ। म चाहिँ मम्मीहरूलाई कुरिरहेको छु, उहाँ आउँदै हुनुहुन्छ। कस्तो राम्रो देखेको आकाश। अनि यहाँ चाहिँ हाम्रो ताल छ। चाँडो आउनु न। फाइनल्ली आइसक्नु भएको छ।
हेलो, फाइनली हामी चाहिँ एकदम फर्किहाल्यो होइन। यहाँ गुनासो पोखिरहेको छ, त्यताको कुरो नसुनौँ, यता यता सुनौँ होइन।
दुब्लाएर
गाइस हामी चाहिँ हिँडिरहेका छौँ। हामी चाहिँ अघि अर्कै बाटो थिएँ, झन्डै उकालो चढ्नु पऱ्यो।
अहिले फेरि दाइले
फेरि मम्मीले भनेर भन्न।
मैले कुकुर पाल्नु पर्ने क्या।
कहाँबाट आयो भनेको त माथिबाट लग्यो भन्ने भर पनि छैन अहिले फेरि
मम्मी यो बेगनासतालको मूल कता अरे?